होइन, मैले त्यो कोणबाट तपाईँलाई सोधेँ।
होइन, अब यो राजनीतिक कुरो हो। अब राजनीतिकमा सरकारले के कसरी लागेका छन्, कहाँबाट प्रेरित भएका छन्, हामीले त्यो
खलिफा बनाउने, पहलवान बनाउने अनि चुनावमा भिडाएपछि।
खुसीले आएका छैनौँ।
हजुर
यो राज्य र सरकारले गर्दा हामी सडकमा उत्रिन बाध्य भएका छौँ।
दर्शकबिन नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला हामी सिराहाको लाहान नगरपालिका वडा नम्बर 7 मा छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा लाहान नगरपालिकाको यो 7 नम्बर वडामा रहेको सम्पूर्ण सुन चाँदीको व्यवसायीहरू पसलमा तालचा हानेर यति बेला सडकमा उभिरहनु भएको छ। आज उहाँहरू यसरी किन एक्कासी सडकमा आउनुभएको हो, के कारण हो, यहाँहरूको बिचमा विस्तृत जानकारी दिनको निमित्त यहाँ म जोड्न चाहन्छु। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद।
हजुरको शुभ नाम राखिदिनु।
म बसन्त शाह, लाहान सुन चाँदी व्यवसाय सङ्घको पूर्व महासचिव।
एका बिहानै हजुरहरूले आज चाहिँ आफ्ना पसलहरूमा तालचा झुन्ड्याएर यसरी सडकमा हुनुहुन्छ, टाउकोमा कालो पट्टी बाँध्नु भएको छ, के कारण होला, किन यसरी आउनुभयो?
यो हामी आफ्नो खुसीले आएका छैनौँ।
हजुर
यो राज्य र सरकारले गर्दा हामी सडकमा उत्रिन बाध्य भएका छौँ। यो हामीलाई सरकारले विलासिता भन्ने 2% कर लगाएको छ।
हजुर
त्यो विलासिता कर उपभोक्ताको लागि एकदम सराहनीय रहने छैन, किनभने त्यो विलासिता कर चाहिँ सुन चाँदी विलासितामा पर्ने नै चिज होइन, वस्तु होइन। नेपालको सेरोफेरोमा यसो हेर्दा सुन चाँदी सम्पत्ति सरह देखिने गरेका छन्।
हजुर।
बच्चा जन्मिनेदेखि लिएर मान्छे मर्नुन्जेलसम्म त्यो सुन चाँदी सम्पत्तिको दृष्टिकोणले देख्ने गरेको छन् र विलासिताले हामीलाई समस्या आइपर्ने समस्या देखेका छौँ हामीले। भोलि गएर यो विलासिता करले गर्दा हामीलाई व्यापार नै पलायन गर्ने अवस्था हामीले देखेका छौँ।
भनेपछि तपाईँहरू सरकारको विरुद्धमा
अर्को सरकारका विरोधमा छौँ। अर्को झन् एउटा ठुलो प्रहार हामीमाथि गरेका छन्, 13% भ्याट पनि लगाएका छन्। हिरा जवाहर पत्थर पानामा 13% भ्याट, त्यसका पनि हामी विरोधमा छौँ। यो विलासिता कर र भ्याट दुइटै खारिज हुनुपर्छ। यो हाम्रो माग मात्रै होइन, हामी सुन चाँदी व्यवसाय समग्र देशकै माग छन्। महासङ्घले पनि 2 दिने बन्दीको घोषणा गरेका छन्। सोही बन्दी अनुरूप आज हाम्रो पहिलो चरणको हामी आज बन्द गरेका छौँ। भोलि पनि हाम्रो पसल बन्द रहनेछ र यो शान्तिपूर्ण विरोध र्याली हामी यस बजार बन्द गरेर हामी ज्ञापन पत्र बुझाउनेछौँ। यदि हाम्रो मागलाई सरकारले सम्बोधन गरेन भने हामी अगाडि बन्दको क्रमशः अगाडि बढाउँदै महासङ्घको निर्देशनमा हामी व्यापक विरोधमा, सरकारको विरोधमा हामी उत्रिन बाध्य छौँ।
कस्तो आन्दोलन गर्नुहुन्छ त्यो मानिलिउँ उहाँले तपाईँको माग पुरा गर्नु भएन सरकारले भने के गर्नु?
अब हाम्रो महासङ्घले हामीलाई निर्देशन दिन्छन् हामीले कसरी अगाडि जाने हो। महासङ्घको नीति र निर्देशन अनुसार हामी सरकारका विरोधमा जान्छौँ। जुन अवस्थासम्म हामीले जानुपर्छ आफ्नो हक अधिकारको लागि र व्यवसाय सम्वर्धनको लागि हामीले सरकारको विरोधमा उत्रिनुपर्छ, आन्दोलन गर्नुपर्छ या सडक जाम गर्नुपर्छ, चक्का जाम गर्नुपर्छ, हामी हद तक गर्न तयार छौँ।
जस्तो यति बेला मधेसमा चाहिँ लगनको सिजन चलिरहेछ, जताततै तपाईँको लगनै लगन छ। लगनको बेलामा सुन चाँदी भनेको महत्त्वपूर्ण सामग्री हो, आवश्यकता पर्छ। त्यस समयमा चाहिँ अब सुन चाँदी लिन कोही आइदिनु भयो भने उहाँहरूलाई त असहज हुन्छ।
यो कुरो सरकारले बुझ्नुपर्ने हो कि लगन भनेको यो सबै एउटा व्यक्तिको लगन होइन, यो समग्र देशकै हो होइन। यसमा सुन चाँदी खरिद बिक्री पनि हुन्छन्, कतिले आफ्नो घरको गहना बेचेर छोरीको बिहे गर्नुपर्ने हुन्छ। यो अवस्थामा सरकारले नीति ल्याउनुभन्दा अगाडि महासङ्घसँग कुनै समन्वय गरेका छैनन्। सम्बन्धित व्यवसायसँग समन्वय गर्नुपर्ने थियो, तर एक्कासी सरकारलाई मन नलाग्यो भने लगाइदिने, सरकारलाई मन लागेन भने हटाइदिने, यो चाहिँ सरकारको नीति हामीलाई एकदम हामीले बुझ्नै सकेका छैनौँ। यो कुन नीति हो सरकारको? त्यस कारणले यो नीति नै अस्पष्ट नभएकोले हामी यो नीतिकै विरोध गरेका छौँ।
जस्तो हजुरले नीतिको कुरा गर्नुभयो, सरकारको कुरा गर्नुभयो, नेपालको राजनीति इतिहासमा हामीले देख्दै आएका छौँ, जुनसुकै पार्टी पनि नेतृत्वमा गयो भने उनले चाहिँ के गर्ने, जनताबाट कर उठाउने, आफ्ना कार्यकर्तालाई चाहिँ खलिफा बनाउने, पहलवान बनाउने अनि चुनावमा भिडाएपछि त्यहाँ चाहिँ अब बुझ्नुहोस् त्यो कुरा कसरी लिनुहुन्छ तपाईँ, यसलाई के भन्न चाहनुहुन्छ?
अब यो राजनीतिक कुरोहरू हो। अब हामी व्यवसायमा पर्छौँ, होइन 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 अब यो राजनीतिक कुरो हो।
कतै यो कोण चाहिँ त्यसै गरी सरकारले त लागू गरेको होइन, मैले त्यो कोणबाट तपाईँलाई सोधेँ।
अब राजनीतिकमा सरकारले के कसरी लागेका छन्, कहाँबाट प्रेरित भएका छन्, हामीले त्यो चाहिँ अकाल्न सकेका छैनौँ। तर यो विलासिता कर र भ्याट एकदम अवैधानिक हो, यो व्यवसाय विपरीत हो, व्यापारिक विपरीत हो। यदि सरकारले यसलाई सम्बोधन गरेन भने हामी क्रमशः रूपमा अगाडि आन्दोलनका रूपमा हामी जानेछौँ। भोलि गएर हुनसक्छ आन्दोलनको चाहिँ ढाँचा बदलिन सक्छन् होला, हामीले सडक जाम गर्नुपर्ने हुन्छन् होला, सरकारको चाहिँ कार्यालय घेर्नुपर्ने हुन्छन् होला, हामीले सिडिओ कार्यालय पनि घेर्नुपर्ने हुन्छ होला। हामी हदसम्म जान तयार छौँ। सरकारले यसलाई सम्बोधन गर्नै पर्ने हुन्छ। त्यो जुनसुकै जुन अवस्थामा पनि सरकारले सम्बोधन गरेर यो विलासिता कर र भ्याट खारिज चाहिँ गर्नै पर्ने हुन्छ। हाम्रो यही माग रहेको छ।